पार्टी बन्नुभन्दा अगाडिको कुरा गर्छु, म कुनै भोट माग्न पनि गएको होइन, देखाउन पनि गएको होइन। यहाँ टिकुलियामा यति पानीमा डुब्दै डुब्दै म गएको त्यहाँ उद्धार गर्नका लागि। सखरपुरा गाउँका जनताले गएर सोध्नुहोस्, बाढी आउँदाखेरि हरेकको घर गएर, हरेकको घर घर गएर के अवस्था छ भनेर हेरेर आएको मान्छे हो। अनि यहाँको पीडासँग, यहाँ आगो लाग्दाखेरि, यहाँ बाढी जाँदाखेरि, यहाँ महामारी फैल्दाखेरि जनताको बिचमा जहिले पनि रहने नेता भनेको सीके राउत हो, कुनै बाहिरका मान्छेहरू होइन। तिनीहरू त काठमाडौँको महलमा बस्छ, कहिलेकाहीँ आकल झुकल आउँछन् अनि तपाईँहरूले समाचार के नेताजी आज एयरपोर्ट आउँदै हुनुहुन्छ, स्वागतका लागि आइदिनुहोस्, मानव कुतैबाट राष्ट्रपति भ्रमणका लागि माथिबाट हेर्नका लागि आउँदै हुनुहुन्छ। त्यो भएर त्यो बाहिरबाट आउनेहरूलाई होइन, जो चाहिँ जनताको बिचमा 12 महिना बसिराखेका छन्, मधेसकै माटोमा 12 महिनै बसिराखेका छन्, तिनीहरूलाई जिताउनुपर्छ, न कि त्यहाँ राष्ट्रपतिसँग चिया खाने, ओलीसँग सहकार्य गर्ने, त्यही ओलीले नागरिकताको अधिकार खोज्ने ओली, मधेसीलाई शहीद बनाउने ओली र दर्जन।